यो पटक चाहिँ हामीले पानी उमालेर पानी लगाएर पिसाएर गर्दैछौँ। कस्तो हुन्छ हेर्नु होला है।
प्रेम दाइ, हो यहाँ प्लास्टिक बाजु।
भिडियो कलमा काट्यौ न देखा। आऊ मासु खानु आऊ भन्नु नि।
अब यसलाई आगो 100 केजी बनाएर नि कोसेली पठाउनु पर्ने छ दर्शक बन्धुहरू। कोसेली कहाँ त भन्दाखेरि नेपाल। नेपाल भन्ने तपाईँहरूलाई थाहा छ कि छैन? यसो माइत आउँदा त अलिअलि सुँगुरको फिला ल्याउनुपर्छ।
कहाँ सधैँ ल्याउने होइन बुढो।
अहिले यसरी पानी झर्के पानी परिरहेको छ। यो दाजु कहाँ हिँडेको पानी परेको होला यस्तो? कडा छ दाजु। यस्तो छ है हाम्रो मौसम चाहिँ। हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा हौवा नमस्कार। अनि हाम्रो यस बुवा खाम्चा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन र सदा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यस भिडियोलाई पनि माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ र हाम्रो यस बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नुहुन्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो यस बुवा खाम्चा युट्युब च्यानलमा आउने भिडियोहरू के कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने आशाको साथ यो भिडियो बनाइरहेको छु साथीहरू। र आजको यस भिडियोमा चाहिँ के रहन्छ त भन्दाखेरि हाम्रै अथवा मेरो घरको एउटा सानो सानो छ सुँगुर, त्यति ठुलो त नभनौँ होइन, त्यो सुँगुर काट्ने अथवा मार्ने चाहिँ कार्यक्रम छ, त्यसैको भिडियो रहनेछ। हामी हाम्रो गाउँघरमा कुन स्टाइलले कुन तरिकाले सुँगुर काट्छौँ होइन, कसरी चाहिँ मासुहरू भाग लगाउँछौँ र हाम्रो गाउँमा चाहिँ सुँगुरको मासुको भाउ कति छ भन्ने कुरा हुन्छ र भर्खरै भाउ बढेको छ मासुको होइन, त्यो अन्त्यमा भन्ने छु, कृपया अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु होला है त साथीहरू।
साथीहरू आजको बिहान बिहानको मौसम चाहिँ यस्तो छ, एकदम रमाइलो, एकदम शीतल खालको होइन, खासै घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम राम्रो सुन्दर भएको छ। आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला साथीहरू है त।
हो नि।
दाईहरू आइसक्नु भएछ अहिले चाहिँ। अब हाम्रो केही पछाडि हाम्रो सुँगुर काट्ने कार्यक्रम हुन्छ, हेर्दै रहनु होला।
बाँधेको मकै छ। सुबान छ एकजना गएर कना हेर्नु त, त्यस्तो साह्रो उ त छैन।
खै हो गिलासहरू चाहिँ?
यहाँ छ हौ गिलास।
हामी सधैँ चाहिँ सुँगुरलाई पोलेर चाहिँ त्यसको छाला होइन रौँ फाल्ने गर्थ्यौँ भने यो पटक चाहिँ हामीले पानी उमालेर पानी लगाएर पिसाएर गर्दैछौँ। कस्तो हुन्छ हेर्नु होला है।
ओढ्ने प्लास्टिक थत्रे भए चाहिँ अलिक मजाले बाफिन्थ्यो होला।
किरा साल बलाउँछ पो हुन्छ यो केटा।
अहिले चाहिँ हामी हाम्रो सुँगुरलाई फाइनल्ली पुरा रूपमा पखालेर अब हामी यता पालतिर सार्ने काम गर्दैछौँ साथीहरू। यसरी गर्छौँ हामीतिर चाहिँ। तपाईँहरूकोतिर के कसरी गर्नुहुन्छ है कमेन्ट गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। हाम्रोतिरको चाहिँ सुँगुर काट्ने अथवा सुँगुर मार्ने स्टाइल यस्तै यस्तै छ है। तपाईँहरूलाई के कस्तो लाग्छ?
त्यो खुकुरीले यस्तो यस्तो कुदाएर पहिला फाल्नु त।
सुरेशले भनेर गाडीमा के ल्याउनु पर्ने रे भन्ने त्यता गएको छ। अनि म त जसरी त्यो बिजाग्ने जस्तो भयो त्यतिकै।
अनि गएन त्यो के कता छ गएन?
जान त गएको छ।
लादी निस्किन्छ तल बुझ्छ दाजु त्यहाँ। प्रेम दाइ हो यहाँ प्लास्टिक बाजु त।
दाजु नभए नि म प्रकाशलाई म त अल्मलाइहाल्छु नि आजको कुरा त होइन, हाम्रो पर्थ्यो के।
हाम्रो सानो के गर्छ भिडियो कलमा काट्यौ न लेखा आऊ मासु खानु आऊ भन्नु नि।
कहाँ छ तिनीहरू उतै गयो?
धरान छ नि, आऊ मासु खानु।
यस्तो भयो अलिक जान्छ नि है।
अनि हामीले मरे मरे दुःख गरेर के हुन्छ?
हाम्रो सुँगुरको खोर पनि यस्तो भइसक्यो दर्शकबिन साथीहरू। अब हामीले यसमा लाउने, यसमा राख्ने अर्को लिएको छौँ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु, हेर्दै रहनु होला भिडियो है त। बाख्राहरू के गर्दैछ? अगाएको छ बाख्राहरू त। लु जाउँ त भाइ। ए के भन्छ भन्छ।
ए बोले कि उसलाई त्यस्तै मन छ अनि बिहाकोमा जाउँ भनेपछि उसले।
ए हामीले अब फेरि अर्को 100 केजीको बनाउने उद्देश्यले अर्को सुँगुरको पाठा ल्याइसकेका छौँ। अब यसलाई आगो 100 केजी बनाएर नि, तर 100 केजी हुँदैन होला त, यत्रो चाहिँ कहिले होइन।
अर्को त 100 केजी भएर मारेको।
लु जा जाऊ त लु। ल ढर नपरी हान्न। ए कता गयो? गयो झन् गयो।
अब चाहिँ साथीहरू म यहाँ घरमा भएको चाहिँ राखेको, हामीले घरमा राखेको मासुलाई मसिनो पिस बनाउँदैछु, किनकि यो मासु चाहिँ कोसेली पठाउनु पर्ने छ दर्शकवृन्दहरू। कोसेली कहाँ त भन्दाखेरि नेपाल। नेपाल भन्ने तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छैन भने कमेन्ट गर्नुहोला। यसलाई मसिनो पिस बनाएर अनि त्यसलाई खराएर भनौँ अथवा पकाएर के भन्ने, खराएर भनौँ न। म यो मासु पिस पार्छु, भिडियो हेर्दै गर्नुहोला। अब हाम्रो भिडियो नि अन्त्य अन्त्य हुन लागेको छ, अब केही केही मिनट बाँकी छ, अन्त्यसम्म हेरिदिनु होला है दर्शकवृन्द। अहिलेसम्म हेरिदिनु भयो तपाईँहरूले, तपाईँहरूकै साथ सपोर्ट मायाले गर्दा नै त हो भिडियो बनाउने जोस जाँगर होइन बढ्दो रहेछ। त्यसैले पनि तपाईँहरूले चाहिँ अनिवार्य रूपमा अन्तिमसम्म हेरिदिनु होला र हाम्रो यस बुवा खाम्चा युट्युब च्यानलमा आउने भिडियोहरू अनिवार्य सधैँ जस्तो हेरिदिनु होला र हाम्रो यस च्यानलमा आउने भिडियोहरू के कस्तो लाग्छ होइन त्यो पनि कमेन्ट मार्फत भन्नुहोला। र मैले सुरुमा पनि भनेको थिएँ, मासुको भाउ बढेको छ होइन, कति बढ्यो होला भन्ने कुरा पनि गेस गर्नु होला भनेको थिएँ, त्यो पनि म केही छिन पछाडि भन्नेछु है त। अहिले चाहिँ म मासु पिस पार्दैछु, मासु काट्दैछु है त। मेरो बामफक एकदम लाग्ने अझै रेड्दा रेड्दा पनि काट्दैन, एकदम लोकलको राम्रो हुन्छ।
सुतेन है डल्ले त।
त्यही भएर पनि यो हामीले कोसेली पठाउनको लागि पिस पार्दैछौँ।
पेट पराइदिएको जति खुवाउँदैन, ढिलो हुन्छ।
अन्त आधी आधी बनाउने होला नि, बनाउनु के अरे लाउँदै गर न।
ठुलो भएन त।
तर कता गयो त्यो? त्यसलाई हल्ला बनाउनु पर्थ्यो नि त, एक्लै कहाँ खेल्छ त्यो?
भाइ पारुवा भाइसँग खेल त।
के यो अचानक पनि
त्यतिकै।
आस्पति आस्पति ल्याउनु भयो हिजो निन्द्रो।
यसो माइत आउँदा त अलिअलि सुँगुरको फिला ल्याउनुपर्छ,
कहाँ सधैँ ल्याउने हौ होइन, बुढो भएको अब त थोत्रे
सधैँ नि।
अब ल्याउँदा त भइहाल्छ नि सधैँ नै।
थोत्रे भएको नि चिन।
छ त छ है त्यहाँ।
आउनु भित्रै बस्नु,
मा त मनोले ए रामोले सम्झिरहेको छ।
यता आएर बस्नु,
दाँतले खानुहुन्छ नि त।
यहाँ बस्नु
आउनु भित्र ला जाँड पो मिस्यो अरे हौ,
हुन्छ।
जाँडै मिठो हुन्थ्यो एकछिन।
ल हेर्नुहोस्, ल हेर्नु कति राम्रो वस्तु हो रहेछ हाम्रो आएकोमा। के के छ त्यहाँ तपाईँको?
कति तिनवटा छ अनि गोरु यहीँ छ। गोरु त कसले गाई गोरु ब्रिटिस आर्मी उता त्यो के जाति अरे?
ब्रिटिसको हो। बढेर यहाँ कति नै त छैन रहेछ।
लु।
लगाइदिनु नि।
यसमा
बुझको पनि त लगाउँछ।
भित्र छ। ऊहरूलाई दिनुभयो दिन्छ झन् आमाहरूको त अस्ति तिमीहरूले दिएको थिएन आयो।
थाहै त भएन हामीलाई त।
थाहा दिएको भए थाहा हुने।
त्यो डल्लै अनि त्यो खड्गीहरूले अहिलेको अहिले मारेको रहेछ, के गर्नु?
म त कोनि के पो भनेर त आमाहरू चाहिँ वडा गाउँथ्यो होइन, अनि यहाँ नानी।
अहिले चाहिँ साथीहरू अघिसम्म एकदमै राम्रो मौसम थियो भने अहिले यसरी पानी झर्के पानी परिरहेछ। यो दाजु कहाँ हिँडेको पानी परेको बेला यस्तो कडा छ दाजु। यस्तो छ है हाम्रो मौसम चाहिँ। अघिसम्म राम्रो थियो, पारीतिर त घाम लागिरहेछ। अहिले यता हाम्रो वारीतिर चाहिँ पुरै झर्के पानी परेछ साथीहरू। यस्तो यस्तै छ हाम्रो आज दिनभरिको मौसम होइन। बिहानदेखि अघि अहिले कति बज्यो, लगभग 3 बजिसक्यो होइन। 3 बजीसम्म राम्रो थियो भने 3 बजी पछाडिको मौसम भने यस्तो छ, झर्के पानी परिआएको छ दर्शकहरू। राम्रै हुनुभयो छिना अहिले त अब लु कपाल सपाल चट्टै कोरेर है, 16 वर्ष तरुनी जस्तै हुनुभयो। के हो भन्दा राम्रै हुनुहुन्थ्यो पहिले छिना।
हामी त उस्तै उस्तै भगवान्ले हामी जन्माएछ दुरुस्तै के बनाएर खै तिमी आशामा बसौँ।
गीत पनि हाम्रो छिनालाई यसै राम्रो आउँछ।
तिमी पनि हाँसेर बोलाउन कहिले दिन।
साथीहरू, अब चाहिँ हाम्रो यो भिडियोको होइन अन्त्य अन्त्यतिर आइपुगेका छौँ। त्यसैले पनि केही कुराहरू मैले जानकारी गराउनुपर्छ र मैले जानकारी गराउँछु भनेको थिएँ सुरुवातमा। त्यसैले पनि सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो होइन, मिठो मिठो कमेन्ट गरिदिनु भयो। तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै माया सपोर्ट गरिदिनु होला होइन, माया देखाइदिनु होला। र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोला भन्दै मैले सुरुवातमा के भनेको थिएँ भने हाम्रो गाउँघरको होइन, गाउँघरमा सुँगुर काट्ने स्टाइल होइन देखाउँछु भनेको थिएँ, त्यो पनि देखाइसकेँ। र सुँगुरको होइन मासु प्रति केजी केही भाउ बढेको छ भनेको थिएँ, त्यो पनि म जानकारी गराउन आइसकेको छु। र हाम्रो गाउँघरमा चाहिँ होइन यतापट्टि हाम्रो तोरिया र मालवासे भन्ने, तोरिया र मालवासे होइन सरी, तोरिया र याङसिजोङ भन्ने गाउँ टोलतिर चाहिँ भर्खरै बढेको हो होइन। यतापट्टि अहिले कसरी भएको छ भने केजीको 320 रुपियाँ पर्यो। धार्नीको कति पर्यो भने धार्नीको 800 रुपियाँ केजी होइन, अहिले भर्खरै बढेको छ धार्नीको 800 रुपियाँ केजी होइन। तपाईँहरूकोतिर चाहिँ के कति पर्छ त्यो पनि जानकारी गराउनु होला। जानकारी गराउनु भयो भने अझै राम्रो कुरा हो। हाम्रोतिर र तपाईँहरूकोतिर के फरक रहेछ भन्ने कुराहरू होइन यस तपाईँको कमेन्ट मार्फत होइन थाहा पाइन्छ, त्यसैले पनि जानकारी गराउनु होला भन्दै भन्दै आजको यस भिडियो अथवा आजको भ्लगबाट होइन म रश्मिन पनि होइन छुट्ने बेला भयो। छुट्नुभन्दा अगाडि होइन आगामी भिडियोहरूलाई पनि यसरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भन्दै म रश्मिन पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी समय बाँकी पल शुभ बितोस्। हस् त नमस्कार, धन्यवाद,